दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापालाई सर्लाही 4बाट प्रतिनिधि सभाको निर्वाचन हराउन काङ्ग्रेस नेता शेखर कोइराला सक्रिय भएको अडियो बाहिर आएको छ। मोरङ 6मा प्रतिनिधि सभा उम्मेद्वार समेत रहेका काङ्ग्रेस नेता शेखर कोइरालाले सभापति थापाले हराउनका लागि काङ्ग्रेस कार्यकर्ता परिचालन गरेको भेटिएको हो। काङ्ग्रेस सभापति थापाले हराएर सर्लाही 4का राजसभा उम्मेद्वार अमरेश कुमार सिंहले विजय गराउनका लागि कोइरालाले आफ्ना स्वकीय सचिव दिनेश चन्द्र थपलिया मार्फत भूमिका खेलेको आरोप लागेको छ। दर्शकवृन्द थापाले हराउन कोइरालाले धनुषा ढल्केबरका सिंहथरका एक काङ्ग्रेस कार्यकर्ताले सर्लाही 4मा खटाएको अडियो बुझ्न सकिन्छ। काङ्ग्रेस 14औं महाधिवेशनमा एउटै समूह कोइराला र थापा सभापति र महामन्त्री लडेका थिए। पछिल्लो समय कोइराला र थापाबीच दूरी बढेको थियो। दर्शकवृन्द कोइराला नियमित महाधिवेशन पक्षमा रहेपछि तत्कालीन महामन्त्रीद्वय थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन मार्फत नेतृत्व हस्ताएका पछि कोइराला असन्तुष्ट बनेका थिए। दर्शकवृन्द सभापति हुने दौडमा रहे कोइराला अन्तिम समयमा विशेष महाधिवेशन विपक्षमा उभिएर तत्कालीन सभापति शेरबहादुर देउवाको पक्षमा लागेका थिए। निर्वाचन आयोगले काङ्ग्रेस विशेष महाधिवेशन मान्यता दिएपछि देउवा पक्ष अदालत गए पनि तत्काल सुनवाई नहुँदा कोइरालाले सभापति गगन थापाले हस्ताक्षर गरी टिकट लिएर मोरङ क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार बनेका छन्। दर्शकवृन्द काङ्ग्रेस केन्द्रीय समितिले सभापति थापाले भावी प्रधानमन्त्री बनेर निर्णय गरेको छ। सभापति थापा सर्लाही 4मा हराउन पाए आफू संसदीय दलको नेता बन्न सक्ने आशा र पार्टीभित्र पनि पकड बढाउन सकिने अभिष्टले कोइरालाले यो षड्यन्त्र रचेको हुन सक्ने संस्थापन पक्षको आशंका रहेको छ। अब के होला, सर्लाही 4मा गगनको हालत दियो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द चुनाव आउन 6 दिन बाँकी रहँदा चुनाव प्रचारका लागि घर दैलो अभियान क्रममा नेकपा कम्युनिस्ट पार्टी एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा कार्यकर्ताबीच झडप हुँदा एमालेका 2 जना र राष्ट्रिय स्वतन्त्र पार्टी 1 जना घाइते भएका छन्। घटनामा संलग्न भएको आरोपमा प्रहरीले 5 जनाले पक्राउ गरेको छ। बुधबार अपराह्न जिल्लाको डिलासैनी गाउँपालिका 7को लोकटोलमा चुनाव प्रचार प्रसार क्रममा दुवै पक्षबीच झडप भएको थियो। डिलसैना 7 घर भएका एमाले निकट युवा सङ्घका जिल्ला सदस्य जनक थामी र सोही ठाउँका माधव थामी घाइते भएका छन्। झडपमा रासपा समर्थक लालबहादुर धामी रहेका छन्। घाइते भएका एमाले कार्यकर्ता धनगढी उपचार भइरहेको छ भने रासपा समर्थक सामान्य उपचारपछि डिस्चार्ज भएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी सुरज सिंहले बताएका छन्। दर्शकवृन्द घटनाको अनुसन्धान सोधपुछलाई 5 जनालाई पक्राउ गरिएको छ। घटना अनुसन्धान क्रममा रहेकाले नाम सार्वजनिक गर्ने नमिल्ने उनीहरूले जानकारी दिएका छन्। झडपपछि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक टोली जिल्ला सैन्यमा पुगेको थियो। झडपपछि एमाले र रासपाले अलग अलग विज्ञप्ति जारी गर्दै एक अर्कालाई दोष लगाएका छन्। दुवै पक्षले घटनामा संलग्न पहिचान गरी कारबाहीको माग गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। झापा 5मा पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनौती दिन पुगेको रासपाद्वारा भावी प्रधानमन्त्रीमा प्रस्तावित बालेन शाहले उठाएका क्षेत्रगत मुद्दाप्रति स्थानीय मतदाता सजग बनेका छन्। चर्चाको शिकारमा रहेका शाहले चुनावी मुद्दालाई राम्रोसँग उठाउन सके मात्र उनको पक्षमा चलेको लहरले निरन्तरता पाउन सक्नेछ। चुनावको मिति नजिकिँदै गर्दा दर्शकवृन्द झापा 5का मतदाता नयाँ पुराना सबै उम्मेद्वारले तौलिन तयार छन्। यसअघि निम्न मध्यमवर्गीय परिवार सबैजसो मत पाएको एमाले त्यसलाई टिकाउन प्रयासरत छ। एमाले उम्मेद्वार ओली मध्यमवर्गीय र उच्चवर्गीय मत आफ्नो पक्षमा पार्न निरन्तर सक्रिय भएका छन्। यसपटक निम्न मध्यम वर्गीय परिवारको मतलाई पनि आफ्नो पक्षमा पार्न सबै उम्मेद्वार प्रयासरत छन्। राजनीतिक मुद्दामा शाहले धेरै प्रभाव पार्न सकेका छैनन्। स्थानीय तह प्रदेश सरकारलाई संवैधानिक अधिकार प्रत्यायोजन सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछु, शाहले वाचा पठमा मात्र भनेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा शाहले गत माघ 11 गते राष्ट्रिय सभा सदस्यका लागि भएको निर्वाचनमा भाग लिएका थिएनन्। यसअघि उनले प्रदेश सभा सदस्य निर्वाचनमा पनि मत दिएका थिएनन्। अहिले स्थानीय प्रदेश सरकारले अधिकार प्रत्यायोजन गर्ने उनको वाचापत्र झापाको बौद्धिक वर्गबीच बहसको विषय बनेको छ, जुन उनका लागि प्रत्याबाधक बन्न सक्छ। शाहले पूर्वाधार दमक रवि चिसापानी सडक पूर्णताको विषय उठाएका छन्। यो सडक बनेको भए ओलीलाई शाहले टक्कर दिन सक्ने थिए। यो सडक क्षेत्रमा रहेका पाँचथर, इलाम र ताप्लेजुङबाट झरेका मतदाता बढी छन्, जहाँ हर्क साम्पाङ श्रमशक्ति पार्टीको वर्चस्व देखिन्छ। शाहको वाचापत्रमा हुलाकी सडक र पुलहरूको समयमै निर्माण, दमकलाई स्मार्ट सिटीका रूपमा विकास गर्ने आवश्यक पूर्वाधार निर्माण गरिन्छ भन्ने उल्लेख छ। हुलाकी सडक निर्माणाधीन रहेकोले यो विषयले पनि मतदाताको ध्यान तानेको देखिँदैन। यो विषयमा मत विभाजन पनि छ। सडक निर्माण प्रक्रियामा भएकोले नयाँ विषय नभएको भन्नेमा मत विभाजन रहेको छ। अब झापा 5मा कसले मार्ला बाजी, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले आज 3वटा स्थानमा विशेष चुनावी सभाको आयोजना गर्दैछ। उक्त सभामा पार्टी सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा लगायत नेताहरू सहभागी हुने पार्टीले बताएको छ। दर्शकवृन्द, काङ्ग्रेसले गर्ने रूपन्देहीको बुटोल, बागलुङ र कास्कीको चुनावी सभामा सभापति थापा सहितका पदाधिकारीहरू सहभागी हुने बताइएको छ। पार्टीका अनुसार बिहान 11 बजे बुटोलबाट सभा हुनेछ। दिउँसो 1 बजे बागलुङ र दिउँसो 3 बजे पोखरा चुनावी सभा हुनेछ। त्यहाँ नेताहरूले सम्बोधन गर्नेछन्। ती चुनावी सभामा ठूलो सङ्ख्यामा अन्य दलबाट पार्टी प्रवेश गराउने समेत कार्यक्रम रहेको बुझिएको छ। यसअघि सभापति थापाले सुर्खेत र बागलुङमा आयोजित चुनावी सभालाई सम्बोधन गरेका थिए। सुर्खेतमा उपसभापति पुष्पा भूषाल गौतम रहेकी थिइन् भने उपसभापति शर्मा हिजो नवलपरासी पश्चिममा रहेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको आन्दोलन फरक फरक समूह बनाएर जेनजीहरू सडकमा आएका थिए। मुलुकमा व्याप्त भ्रष्टाचारको विरोध गर्दै सुशासन कायम हुनुपर्ने उनीहरूको माग थियो। ओली नेतृत्व सरकार ढाल्नेदेखि आज दिनसम्म आउँदा आन्दोलनमा एक भएको जेनजी समूह टुक्रा टुक्रा विभाजन भएको छ। केही निर्वाचनबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्ने भन्दै चुनावी मैदानमा छन् भने केही अझै सडकमा रहेका छन्। भदौ 23 गते सडकमा भ्रष्टाचारको विरोध गर्दै सुशासन माग राखेको जेनजी आन्दोलन केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन सरकारले घुँडा टेकायो। आन्दोलनबाट मानवीय क्षति मात्रै भएन, मुलुकभित्र रहेका ऐतिहासिक संरचनाहरू पनि ध्वस्त हुन पुगे। जेनजी आन्दोलन यता नेपाली राजनीतिमा निकै फरक दृश्यहरू देखिएका छन्। पुराना राजनीतिक दलहरूप्रति वितृष्णा र आक्षेप बढ्दो क्रममा छ। जेनजी आन्दोलन पछि मानवीय र भौतिक क्षतिको केन्द्रमा एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली छन्। दर्शकवृन्द, शान्तिपूर्ण भनिएको जेनजी आन्दोलन कसरी सरकार ढाल्ने र विध्वंस मचाउने स्थितिमा पुग्यो भनेर गरिने प्रश्न र आशंकाहरू स्थापित हुन सकिरहेका छैनन्। आन्दोलनका बेला एक भएका जेनजीहरू समेत अहिले फरक धारणा राख्दै विभाजित बनेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, हनी ट्र्यापमा पारी 6 करोड लुटेकी टिकटकर तुलसाको करतुत पर्दाफास, अन्तरङ्ग फोटो भिडियो देखाएर ब्ल्याकमेल। दर्शकवृन्द, यति बेला टिकटक लगायतका सामाजिक सञ्जालमा हनी ट्र्यापको आरोप र त्यसको प्रतिक्रिया सम्बन्धी भिडियो र विषयहरू भाइरल भएका छन्। टिकटकमा चर्चामा रहेकी एक पात्र तुलसा अधिकारीमाथि यति बेला हनी ट्र्यापको आरोप लागेको छ। ललितपुरको साधो बाटोमा अटो व्यवसाय गर्दै आएका चिमोरिया थरका एक पुरुषले अधिकारीमाथि हनी ट्र्यापमा परी 6 करोड रुपियाँ ठगी गरेको आरोप लगाएका छन्। आफ्नो सामाजिक प्रतिष्ठा र परिवार बचाउन उनले अधिकारीलाई पटक पटक गरी करिब 6 करोड रुपियाँ दिएको र त्यति गर्दा पनि ब्ल्याकमेल गर्न परिवारमा धम्की दिन नछाडेको र नेपाली काङ्ग्रेस निकट तरुण दलका नेतृत्वको समेत प्रयोग गरी धम्काएको आरोप लगाएका छन्। दर्शकवृन्द, आफूमाथि पटक पटक ब्ल्याकमेल र ठगी भएपछि ती व्यवसायीले प्रहरी वृत्त सातदोबाट अधिकारीमाथि आपराधिक लाभ र ठगीको कसुरमा जाहेरी दिएका छन्। सो जाहेरीमाथि प्रहरी वृत्त सातदोबाट अनुसन्धान भइरहेको छ। व्यवसायी शङ्कर चिमोरिया परिवर्तन नामले आफू कसरी तुलसाको सङ्गतमा पुगे, आफूलाई कसरी फिसिङ गरियो र कसरी आत्महत्या प्रयाससम्म गर्न पुगे भनेर बताएका छन्। शङ्कर चिमोरिया पेसाले अटो व्यवसायी हुन्। साधो बाटोमा उनको कारहरूको सट्टापट्टा र किनबेच गर्ने सोरुम छ। गाडीको व्यापार गर्ने भएकोले उनले आफ्नो व्यक्तिगत नम्बर समेत सामाजिक सञ्जालमा राखेका थिए। यसै क्रममा 2050 सालमा शङ्करको मोबाइलमा एउटा अपरिचित नम्बरबाट कल आउँछ। आफू बुटोल स्थित महेन्द्र सोरुमको कर्मचारी बोलेको र आफूहरूले पुरानो गाडी किनेर नयाँ गाडी दिने गरेकाले आफ्नो सोरुममा गाडी एक्सचेन्ज गरेमा किन्नुहुन्छ नि भनेर सोधिएको थियो। अनि महेन्द्र सोरुमबाट बुटोलमा काम गर्ने ती महिला र कर्मचारीले आफ्नो नाम तुलसा अधिकारी भनेर चिनाएकी थिइन्। शङ्करले गाडीको व्यापार गर्ने भएकोले नाफा हुने अवस्थामा गाडी किनबेच गर्ने कुनै समस्या नहुने जवाब दिएका थिए।